विदेशमा समस्या पर्यो, विदेशमा दुःख पाउनुभयो, अर्थात् तपाईले भनेको काम पनि पाइएन भने माग्नुहोस् नेपालकै श्रम मन्त्रालयको कल सेन्टरमा सहयोग। त्यो कसरी गर्ने तपाईले आज यस भिडियो मार्फत विस्तृत रूपमा बताउनेछु। वैदेशिक रोजगार विभाग, प्रधानमन्त्री रोजगार कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा, वैदेशिक रोजगार बोर्ड लगायत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका निकायका सेवा एवं कार्यक्रमहरू जानकारी लिन, सुझाव दिन वा गुनासो गर्नका लागि यसको प्रयोग गर्न सकिन्छ। सिधै फोन वा इमेल, भाइबर, इमो, मेसेन्जर आदि सामाजिक सञ्जाल मार्फत सिधै सम्पर्क गर्न सकिने गरी मन्त्रालयमा कल सेन्टरको व्यवस्था गरिएको छ। 1141 नम्बरमा डायल गरी जो कसैले कल सेन्टरको उपयोग गर्न सक्नेछ। प्रयोगकर्ताहरूका लागि यो नम्बरमा डायल गर्दा कुनै पनि शुल्क नलाग्ने व्यवस्था छ भने एनसेल प्रयोगकर्ताहरूको लागि समेत निशुल्क हुने गरी व्यवस्था गरिँदैछ। विदेशमा रहेका कामदारले 0097715970008 नम्बरको भाइबर, इमो, मेसेन्जरमा सम्पर्क गर्न सक्नेछन्। श्रम मन्त्री गोकर्ण विष्टले प्रभावकारी रूपमा हेल्प डेस्क सञ्चालन गर्नुपर्ने निष्कर्ष निकाल्दै मन्त्रालय रहेको भवनमै सहयोग केन्द्र राख्न लागेका हुन्। पछिल्लो समयमा विदेश जाने क्रममा र विदेशमा रोजगारीकै क्रममा अनेक दुःख भोग्ने र अलपत्र पर्ने नेपालीको संख्या बढ्दो छ। सहायता केन्द्र स्थापना भएपछि विदेशमा समस्या भोगेकाहरूले सरकार समक्ष सिधै टेलिफोन वा आधुनिक मेसेन्जिङ एप मार्फत आफ्ना गुनासा र उजुरी दर्ता गर्न सक्नेछन्। यसका आधारमा सरकारले आवश्यक सहयोगका लागि पहल तथा उद्धारका लागि प्रक्रिया अघि बढाउनेछ। सरकारले यसअघि वैदेशिक रोजगार विभागमा वैदेशिक रोजगारीमा गएकाहरूको समस्या सुन्न छुट्टै डेस्क स्थापना गरेको पनि त्यो प्रभावकारी रूपमा सञ्चालन हुन सकेन। कामदारको सहयोगका लागि स्थापना भएको उजुरी सुन्ने धेरै संयन्त्र अहिले निष्क्रिय छन्। यस्ता उजुरी र कामदारको समस्यालाई कल सेन्टरले तुरुन्तै अनलाइनमा दर्ता गरेर सम्बन्धित दूतावास, नियोग विभाग तथा सरकारी निकायमा जानकारी गराएर समाधान गर्नका लागि पहल गर्नेछ। म्यान पावर र दलालको नक्कली भिसामा लगेर छोडिदिने आश्वासनभन्दा फरक र जोखिमयुक्त प्रकृतिको काममा लगाएर कारण धेरै नेपालीहरू विदेशमा समस्यामा परेको पाइएको छ। काम छोड्ने, काम गर्न नसक्ने लगायत रोजगारदाताले यातना दिएका कारण अलपत्र पर्नेहरूको पनि संख्या उल्लेखनीय छ। विदेशबाट नेपालीको गुनासो अभिलेखीकरण गरेर आवश्यक उद्धार प्रक्रिया थालिहाल्ने योजना बनाइएको छ। यसैगरी सो डेस्कलाई नेपालमा वैदेशिक क्रममा युवाहरूले भोग्नु परेका समस्याहरूको पनि सुनवाई गरिनेछ। अहिले पनि थुप्रै नेपालीले विदेशबाट श्रम मन्त्रालय, वैदेशिक रोजगार विभागको र त्यहाँका अधिकारीका मोबाइलहरूमा उद्धारको आग्रह गर्दै फोन गर्ने गरेका छन्, तर त्यसको सुनवाई भने राम्रोसँग हुन सकेको छैन। श्रम स्वीकृतिका लागि पेश गरिने कागजातहरू झुठा हुने समस्याले वैदेशिक रोजगारीमा जाने राम्रो काम, तलब र सुविधा नपाएर मर्कामा परिरहेका छन्। विदेशी भूमिमा विभिन्न पीडा खेप्नुपर्ने, स्वदेश फर्कन कठिन हुने, कतिपय अवस्थामा जेल सजाय समेत भोग्नुपर्ने र ज्यान समेत गुमाउनु पर्ने सम्मका समस्या पनि नेपाली कामदारले भोगिरहेका छन्। यसैगरी फ्री भिसा कामदारहरूसँग भनिए पनि मन लाग्दो शुल्क उठाउने समस्या पनि चर्को छ। यस्ता समस्यामा पर्नेहरूका लागि अब सरकारी तौरबाट सहयोग गर्नका लागि सहायता केन्द्र स्थापना गर्न लागि मन्त्रालयले बताएको छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो सम्बन्धी कुनै पनि कमेन्ट छन् भने कमेन्ट बक्समा लेख्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी यस्तै यस्तै तपाईलाई जानकारीमूलक भिडियोहरू अवश्य पनि अर्कोपल्ट ल्याउनेछौँ। आजको लागि भने यो भिडियोबाट यति नै। हस्त, धन्यवाद।